पोख्रेबुङ बजार नजिक सेलङबुङ फाटकमा एउटा अल्टो दुर्घटनाग्रस्त भएको जानकारी पाइएको छ। WB 2Q 5544 नम्बरधारी उक्त अल्टो सडकदेखि धेरै तल झरेको छ। अल्टोमा सवार चालक मिलन ठकुरी तथा मन्दिरा ठकुरी गम्भीर रूपमा घाइते बनेका छन्। घाइते द्वय पति पत्नीलाई दार्जिलिङ सदर हस्पिटलमा भर्ना गरिएको छ। दार्जिलिङबाट आफन्तको विवाहमा पोख्रेबुङ बस्ती आउने क्रममा उक्त वाहन शुक्रबार अपराह्न दुर्घटना भएको पुलिस सूत्रले जानकारी दिएको छ।
भाजपाका चुनाव सहायक तोप्देन भुटियामाथि भएको आक्रमणलाई लिएर प्रशासनले यथाशीघ्र दोषीहरूलाई पक्राउ गरेर उदाहरणीय सजाय दिनुपर्ने माग भाजपा अनि सहयोगी दलका नेतृत्वगणले गरेका छन्।
त विशेष गरिकन 17वां लोकसभा चुनाव हिजो मात्र सम्पन्न भयो कालिम्पोङ क्षेत्रमा र कालिम्पोङमा जुन चुनावको समयमा शान्तिप्रिय ढङ्गमा गरिनुपर्छ, अनुशासनबद्ध भएर गरिनुपर्छ भन्ने अपिल अगाडिबाट हुँदाहुँदै पनि हिजो जुन घटनाहरू सुन्नमा आइयो, पार्टीका कार्यकर्ताहरूमाथि जुन प्रकारको प्राणघातक हमलाहरू भयो, जसको प्राथमिकी दर्ता गरिएको कुरो अघिबाट यहाँ भनियो र एउटा विधायकको हैसियतमा एउटा खुबै यसमा म खेद प्रकट गर्छु र यस्तो प्रकारको घटना नघटोस् भनिकन अघि पनि जुन बेला हाम्रो दुईवटा हाम्रा विशेष कालिम्पोङका दाजुभाइहरूमाथि हमला गरिएको थियो, यहाँ सामेल गुरुङमाथि हमला गरियो, त्यसको अगाडि पनि हमला गरिएको कुरो थियो। त्यस बेला पनि एउटा प्रेस कन्फरेन्समा इलेक्सनको अगाडि नै यस कुरोहरूको हामीले खण्डन गर्नुपर्छ। समग्र कालिम्पोङवासीको शान्ति सुरक्षाको निम्ति यस्ता अप्रिय घटनाहरू घट्नु हुँदैन भनेर त्यसको खण्डन गरिएको थियो। अनि पुलिस प्रशासनलाई अपिल पनि मैले व्यक्तिगत रूपमा पनि गरेको थिएँ कि यस्ता अप्रिय असामाजिक तत्त्वहरूको असामाजिक कार्यकलापहरूलाई चाहिँ चाँडै नै रोकथाम गरिनुपर्छ, होइन भने कालिम्पोङका एउटा शान्तिप्रिय ठाउँमा बस्ने शान्तिप्रिय नागरिकहरूमाथि नै असुरक्षा हुनेछ, असुरक्षित हुनेछन् उनीहरू र यो घटना बढ्दै बढ्दै जाँदा यसले विकराल रूप पनि लिन सक्छ। किनभने अघिबाट नै कालिम्पोङमा यस्ता घटनाहरू घटेको कथाहरू हामीले सुनेका छौँ। त्यो घटनाहरू जहाँनिर हिंसा हत्याहरू भएको छ, जसको आजसम्म पनि कुनै निर्णयमा प्रशासन पुग्न सकेको छैन र भोलिको दिनमा यस्तो खालको असामाजिक तत्त्वहरूले बढावा पाउँदै गयो भनेदेखिलाई यो घटनाले गाउँ बस्तीका निर्दोष मानिसहरू पनि यसको भुक्तभोगी हुनेछन्। यसैले गर्दा यो कुरोहरूलाई चाहिँ रोकिनुपर्छ भन्ने अपिल गरिएको थियो। आज पनि म यो मिडिया मार्फत तपाईँहरूलाई म धन्यवाद दिन्छु, तपाईँहरूले यो एउटा अपिल गर्ने मौका दिइराख्नु भएको छ कि विशेष गरिकन प्रशासन एडमिनिस्ट्रेसनलाई नै चाहिँ म फेरि पनि एउटा विधायकको हैसियतमा फेरि पनि म दोबारा उनीहरूलाई म यो कुरा जनाउन चाहन्छु कि चाँडोभन्दा चाँडो यस्ता कुराहरूमाथि उहाँहरूले छानबिन गर्नुपर्छ, होइन भने घटना घट्छ, लिखित रूपमा उनीहरूलाई हामी चढाउँछौँ, त्यो एक दुई दिन सुनवाई हुन्छ, त्यसको कुनै निचोडमा नै हामी पुगिरहेका छैनौँ। यसरी कालिम्पोङमा यस खालको असामाजिक तत्त्वहरूको असामाजिक कार्यकलापहरू चाहिँ बढ्दै बढ्दै गएको हामीलाई महसुस भइरहेको छ र हिजोको चुनावको समयमा जुन घटना घट्यो त्यो मात्र नभएर त्यसको अगाडिको घटनाहरूलाई पनि समावेश गर्दै एउटा अनुरोध कि एउटा प्रशासनलाई एउटा मेरो विशेष गरिकन अपिल कि भोलिको दिनदेखि चाहिँ कालिम्पोङमा यस्तो घटनाहरू चाहिँ कहीँ पनि नघटियोस्, शान्तिप्रिय ढङ्गमा बस्ने कालिम्पोङको वासीहरू शान्ति सुरक्षाको साथमा नै बस्न सकुन्। आपसमा मनमुटाउ झैझगडा चुनाव त आउँछ जान्छ, समाजमा सधैँभरि मिलेर बस्नुपर्छ र त्यो भाइचारा चाहिँ सदैव कायम रहोस् भन्ने पनि म चाहँदै सबैलाई म यो अनुरोध पनि गर्दै प्रशासनलाई फेरि पनि यो जसको माथि यो कारवाही गर्नुपर्छ, कानुनको आफ्नै प्रक्रिया छ, कानुनले आफ्नै प्रकारले यसको चाहिँ खोजी तलास गरेर एउटा निर्णय चाहिँ जनताले पनि एउटा सुन्न पाउन् ताकि जनतालाई पनि एउटा सन्तुष्टता प्राप्त होस् भन्ने चाहिँ म विशेष अनुरोध गर्दछु। धन्यवाद।
पूर्ण गोर्खा समाजलाई हामी धन्यवाद दिन्छौँ कि जुन प्रकारले हामी बङ्गालको यहाँनिर जुन शोषण दमन चलेको थियो है हाम्रो समाजमाथि, हामी जातिमाथि, र यसको जवाब हामीले सुरुदेखि भनेको थियौँ, बुलेटको जवाब हामी ब्यालेटबाट दिन्छौँ र हाम्रो समाजले दिएको छ। यो सबैलाई सर्वविधि भइसकेको छ। तरै पनि यहाँ आज के भयो भन्दाखेरि चुनाव आयोगको निगरानीमा सम्पूर्ण पार्टीका कार्यकर्ताहरूले आफ्नो आफ्नो हिसाबले काम गर्दै गर्दाखेरि जुन प्रकारले बङ्गाल प्रशासनले र बङ्गालको तृणमूल सरकारको गुण्डा बाहिनीले हाम्रो कार्यकर्ताहरूमाथि जसरी आक्रमण गरे र उहाँहरूलाई चिन्हित गरेर जुन प्रकारले हामीले एफआइआर दर्ज गरेको छौँ, यसमा छिटोभन्दा छिटो बङ्गाल प्रशासनले एक्सन लिनुपर्छ। हामी यो आह्वान गर्छौँ प्रशासनलाई। यस्तै त प्रशासनले हाम्रो कुरा सुन्छ सुन्दैन, र पनि एउटा विश्वास छ हामीलाई गणतन्त्रमा, हामी विश्वास राख्छौँ र हामी फेरि पनि सम्पूर्ण एनडिएको परिवारको तर्फबाट हामी भन्दैछौँ, छिटोभन्दा छिटो यसको एक्सन लिएको हुनुपर्छ। धन्यवाद।
को घटनामा हामीले देख्यौँ, पुलिस प्रशासनको अलिकति निष्क्रियतै देख्यौँ, किनभने अघिको दिनमा चुनाव आउनु 2-3 दिन अगाडिदेखि नै जुन प्रकारको असामाजिक तत्त्वहरूबाट जुन प्रकारको राजनीतिक नेतृत्वमाथि आक्रमण भइरहेको कुरा हामीले बारम्बार प्रशासनलाई हाम्रो मञ्चको तर्फबाट जनाइरहे तापनि फेरि पनि हिजो एउटा महत्त्वपूर्ण व्यक्ति जो इलेक्सन एजेन्टमाथि साथसाथै पत्रकारहरूमाथि जुन प्रकारको आक्रमण भयो, त्यसमा यो कुरा अघिबाटै आशंका थियो, तरै पनि प्रशासनबाट त्यस्तो प्रकारको कुनै प्रकारको प्रिकसनको कुरा भएन, काम भएन र मलाई आजसम्म थाहा छ सायद उहाँहरू अहिलेसम्म पनि एरेस्ट भइसकेको छैन। र यो प्रकारको निष्क्रियताले के हुन्छ भनेदेखि जुन असामाजिक सामाजिक तत्त्वहरू जुन चाहिँ व्याप्त छ अहिले, राजनैतिक असामाजिक तत्त्वहरू र यो जुन प्रकारले अहिले प्रायः जस्तो खुल्ला रूपमा छाती फुकाएर शिर ठाडो गरेर हिँड्दैछ, यो प्रकारको घटनाले प्रशासनको निष्क्रियताले गर्दाखेरि यसले अझै बल पुग्नेछ। र हामी फेरि पनि अपिल गर्छौँ कि यस्ता तत्त्वहरूलाई एउटा दृष्टान्तमूलक शास्ति दियोस्, उनीहरूलाई एरेस्ट होस्, ताकि जनसाधारणको मनमा डर, कुनै प्रकारको भय, करकाप नभएर आउँदो दिनमा पनि शान्तिसँगले चुनावमा उहाँहरूले स्वस्फूर्त साथ भाग लिन सकौँ। र फेरि पनि म सम्पूर्ण हाम्रो कालिम्पोङका शान्तिप्रेमी, गणतन्त्रप्रेमी जनतालाई हिजोको मतदानमा खुल्ला रूपमा अंशग्रहण गर्नुभएकोमा हामी हाम्रो पार्टीको तर्फ साथै साझा मञ्चको तर्फबाट धन्यवाद व्यक्त गर्दछौँ।
दार्जिलिङ लोकसभा आसनका 3.5 लाख भन्दा अधिक मतदाताले यसपालि आफ्नो मताधिकारको प्रयोग नै गरेनन्, जसमा महिला मतदाताको संख्या अधिक छन्। दार्जिलिङ लोकसभा आसनमा मोठ मतदाता संख्या 16,00,564 छ भने हिजो भएको चुनावमा केवल 12,46,286 मतदाताले मतदान गरेको रिपोर्ट विभागबाट पाइएको छ, जसमा मोठ 8,07,118 पुरुष मतदाता मध्ये 6,36,763ले मतदान गरेका छन् भने मोठ 7,93,425 महिला मतदाता मध्ये 6,09,519ले मात्रै आफ्नो मताधिकारको प्रयोग गरेका छन्। यसबाट 1,70,355 पुरुष र 1,83,906 महिला मतदाताले आफ्नो मताधिकारको प्रयोग नगरेको स्पष्ट भएको छ।
गुड फ्राइडेको अवसरमा आज रेली रोड स्थित Mary Mother of God Church कालेबुङमा रक्तदान शिविर सम्पन्न भयो। कालेबुङ जिल्ला अस्पतालको आयोजनामा सम्पन्न उक्त शिविरमा इसाई धर्मावलम्बीहरूले रक्तदान गरेका थिए। रक्तदान शिविरलाई सञ्चालन गर्नको निम्ति जिल्ला अस्पतालका डाक्टर अङ्कन सिमलाङदी लगायत टोलीको उपस्थिति रहेको थियो। हाल आफूहरूको 3 दिवसीय पर्व चलिरहेको अनि रक्तदानले आवश्यकीय समस्यामा कसैको जीवन बचाउन सक्ने भएको कारण नै यसरी रक्तदान गर्न आफूहरू अघि आएको जानकारी फादर माइकल लेप्चा अनि फादर जर्ज लेप्चाले दिएका छन्।
जातिको मुक्ति चाहिँ परमेश्वरको एकलौतो पुत्र प्रभु यीशुले यस संसारमा आएर मानिस जातिको सम्पूर्ण पापहरू आफूमा लिएर क्रुसको बलिदानमा उहाँले ती पापहरूलाई अनन्त जीवनमा परिणत गर्नुभएको पर्व आज हामीहरू मनाउँदैछौँ। र यसरी मानिस जातिलाई उद्धार गर्नुको निम्ति उहाँले क्रुसमा मर्नु हुँदाखेरि उहाँले आफ्नो रगत शरीरमा भएको अन्तिम रगतसम्म अनि शरीरको अन्तिम थोपा पानीसम्म उहाँले बगाउनु भएको थियो। तत्पश्चात उहाँले आफूलाई परमेश्वरको हातमा समर्पण गर्नुभएको थियो। कारण पापको बोझ यति ठुलो थियो कि यो कुनै कुरोले पनि मेटिन नसकिने, कुनै कुरोले पनि यस पापलाई नष्ट पार्न नसक्ने, तर केवल परमेश्वरको एकलौतो पुत्रले मात्र आफ्नो प्राणको आहुति दिएर गर्न सक्नुपर्ने यो ठुलो पर्व आज हामीहरू मनाइरहेका छौँ। र यसरी जसरी प्रभुले आफ्नो रगत बगाएर मानिस जातिको उद्धार गर्नुभयो, आफ्नो प्राण दिएर मानिस जातिको उद्धार गर्नुभयो, त्यसरी नै हामीहरूले आफ्नो प्राणको एउटा विशेष प्रमुख प्रयोजन हुन पर्ने कुरो जसलाई हामीहरू रक्त भन्दछौँ, जो रक्तको सञ्चार बिना हामीहरू, सञ्चालन बिना हामीहरू यस संसारमा जिउन सक्दैनौँ। अनि यस रक्त बिना हामीहरू कहिले पनि यस संसारमा हामीहरू जीवित रहन सक्दैनौँ। रक्त जति कम्ती छ भनेदेखि हामीहरू शारीरिक रूपले हामीहरू कमजोरी बनिन्दछौँ, अस्वस्थ बनिन्दछौँ। र यस संसारमा हामीले देख्छौँ धेरै धेरै मानिसहरू यसरी रक्त नपाएर उनीहरू मरिरहेका छन्। कतिपयजना ठिक प्रकारको रक्त नपाएको हुन कारणले गर्दाखेरि उनीहरू अनेकौं गम्भीर रोग कष्टमा उनीहरू पर्न परिरहेको छ। र कमसेकम पनि मानिसको पाप उद्धार गर्न नसके तापनि यो प्रकारको कष्टदेखि हामीहरूले पनि प्रभु येशूको शिक्षा अनुसार, उहाँको उदाहरण अनुसार केही मात्रामा मानिसको उद्धार गर्न सकौँ भन्ने उद्देश्यले यो आजको उपयुक्त दिनमा हामीले यसरी यो ब्लड डोनेसन क्याम्प गरेका हौँ। आशा छ यस ब्लड डोनेसनद्वारा जति पनि हाम्रा युवाहरूले आज रक्त दिएका छन्, यसद्वारा कुनै पनि भेदभाव नराखिकन अति नै खाँचोमा परेका मानिसहरूको लागि यो ब्लड डोनेसन क्याम्पद्वारा फाइदा हुनेछ। उनीहरू सबै कहाँ यो चाहिएको समयमा घडीमा उनीहरू कहाँ रक्त पुर्याउनेछ भन्ने हामीहरू आशा राख्दै यस ब्लड क्याम्पको सफलताको शुभकामना चढाउँदछौँ।
क्याथोलिक धर्ममण्डलीमा हाम्रो 3 दिनको महासमारोह हिजोदेखि सुरु भएको छ। होली थर्सडे, गुड फ्राइडे अनि होली स्याटरडे, यो 3 दिन एउटै समारोह हो। अनि आज विशेष गरी यो गुड फ्राइडे हामी क्याथोलिकहरूको निम्ति विशेष गरी एउटा खुसीको दिन हो। किन भन्दाखेरि आजको दिन धेरै वर्ष अगाडि हाम्रो प्रभु येशू ख्रीष्ट सबै मानिस जातिको पापको निम्ति, मानिसलाई साह्रै कष्टदेखि, विशेष गरी मानिसलाई आत्ममुक्तिको निम्ति, आत्मबचनको निम्ति उहाँ कालवरीको क्रुसमा मर्नुभयो। अनि कालवरीको क्रुसमा उहाँ मर्दाखेरि उहाँको शरीरबाट रगत बग्यो। अनि त्यो रगतले नै सबै मानिस जातिलाई, सबै प्राणीलाई, सबै सृष्टिलाई नै जीवन दिएको छ। अनि हामीहरूको संसार, हामीहरूको साधारणत बुझाइमा पनि रगतले हामीलाई जीवन दिन्छ। त्यसैले हामी अस्पतालहरूमा लेखिएको कोटेसनद्वारा बुझ्न सक्छौँ, रक्तदान जीवनदान। जसरी प्रभुले आफ्नो रक्त बगाएर मानिसलाई जीवन दिनुभयो, मानिसलाई बचाउनु भयो। त्यसरी नै त्यही प्रकारले आज हामीहरू क्रुसमा मर्नु त नसक्ला, तर पनि यो ब्लड डोनेसनको माध्यमद्वारा धेरै मानिसहरू जसलाई ब्लडको खाँचो छ, जसले आर्थिक अवस्थामा है दुर्बल भएको अवस्थामा पैसाले रगत किन्न सकिँदैन, त्यस्तोहरूलाई यो ब्लड डोनेसन, भोलिन्टरी ब्लड डोनेसन क्याम्पद्वारा हाम्रो क्याथोलिकहरूले एउटा यो प्रोसेसलाई अगाडि बढाइरहेको छ। त्योमध्ये म पनि आज यसरी आफै पनि ब्लड डोनेसन गरेर मानिस जातिको सेवाको निम्ति अगाडि आएको छु। यसर्थ यो मेरो सबै विश्वासीहरूलाई म धन्यवाद दिन चाहन्छु, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु उनीहरूको यो इनिसिएटिभको निम्ति, उनीहरूको यो अरूप्रतिको एउटा योगदानको निम्ति म सबैजनालाई फेरि पनि
आफूमाथि भएको आक्रमण अनि छुटपुट घटना बाहेक कालेबुङ जिल्लामा चुनाव शान्तिपूर्ण सम्पन्न गराउन चुनाव सहयोग सफल बनेको बताउँदै तोपदेन भुटियाले आयोगप्रति आभार व्यक्त गरेका छन्।
यसको विरुद्धमा पनि विशेष गरी जुन प्रकारले हिजो 18 तारिकको दिन कालिम्पोङ विधानसभाभित्र जुन चाहिँ लोकसभाको चुनाव भयो, त्यो एक दुईवटा छुटपुट घटना बाहेक धेरै राम्रो भयो। र यसमा म विशेष गरेर चुनाव आयोगलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो तर्फबाट कुनै कसर छोडेन। र साथै सबभन्दा बेसी चाहिँ म कालेबुङका जनता जनार्दनलाई धन्यवाद दिन्छु, जसले घर घरबाट निक्लेर यो लोकतन्त्रको एउटा दशैंमा घर घरबाट निक्लेर उहाँहरूले आफ्नो मत खसाल्नुभयो। र हामी सम्पूर्ण कालेबुङका जनतालाई हाम्रो एनडिए एलायन्स, राष्ट्रिय गणतान्त्रिक एउटा हाम्रो जुन चाहिँ मोर्चा छ र एनडिए एलायन्सको सम्पूर्ण पार्टी या हामीसँग भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, हामीसँग क्रान्तिकारी मार्क्सवादी पार्टीका साथी, गोर्खा लिग, त्यसै गरी हाम्रो गोरानिमो र हाम्रो जस्तै सङ्घ संस्थाबाट कृषक कल्याण सङ्गठनबाट हुनुहुन्छ हाम्रो विष्णु दाजु, हामी सबै लागि परेर सँगसँगै व्यक्ति विशेषहरू पनि थिए जसले हामीलाई सहयोग गरे यो चुनावको समयमा। हामी सम्पूर्ण उहाँहरूको तर्फबाट पनि, हाम्रो विभिन्न पार्टीको तर्फबाट पनि सम्पूर्ण कार्यकर्ता हाम्रो जसले ग्राउन्ड जिरोमा यस्तो समयमा पनि जुन प्रकारको सन्तास फैलाएको समयमा पनि उहाँहरू निडर भएर जसरी बेलुकी 6-7 बजीसम्म बसेर उहाँहरूले आफ्नो आफ्नो जुन चाहिँ कर्तव्य थियो त्यो निष्ठावानपूर्वक उहाँहरूले बिताउनु भयो, उहाँहरूले पुर्याउनु भयो। त्यस कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण कार्यकर्तालाई पनि र सम्पूर्ण जनता जनार्दनलाई पनि हामी सहृदयबाट धन्यवाद दिन चाहन्छु।